सिँगार्ने कुराहरू, हाम्रो गुरुबालाई सहयोग गर्नुपर्ने कुराहरू, पाहुना आउँदाखेरि सम्मान सत्कार गर्ने कुराहरू, भोलि 7 गते, भोलि 7 बजी यहाँबाट हिँडेर आउँदाखेरिको यहाँ मण्डलीभित्र प्रवेश भन्ने कुराहरू, पाहुना राख्नु भन्ने कुराहरू हैन, सबैलाई म जानकारी गराउँछु। जस अनुसार तपाईँले काम गरिराख्नु भएको छ, म त यहाँ मण्डली पुलपिट अगाडि आएर तपाईँहरूलाई म सूचना, आज्ञा र एउटा सन्देश जस्तो मात्रै मैले तपाईँहरूको बिचमा बोल्दैछु र त्यो कुराहरू तपाईँले पालना गर्नुभएको छ, खुसी लागेको छ। हाम्रो आज यहाँ सञ्चालिका हाम्रो सेविका पनि हुनुहुन्न र उहाँको लागि हामी प्रार्थना गरौँ। भोलिको लागि आवश्यक चिज सामग्रीहरू गाडीमा, दुईटा गाडीमा के के राख्नुपर्ने त्यो फुलहरू तयार गर्नुपर्ने छ। हाम्रो लिडिया नानी, सुवासना, जुनिता जो हुनुहुन्छ तपाईँहरू, हाम्रो इतुसा, हाम्रो हनो खाङ पनि हिजो आउनु भएको छ, तपाईँहरू तयार गरिदिनुहोस्। र लगभग 7 बजीतिर यहाँ जम्मा भएर हाम्रो सिनियर गुरुबा तपाईँहरू सबैजना जम्मा भइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। हामी जानेछौँ र भोलि हामी लगभग बेलुका 5-6 बजे, 6-7 बजे, 6 बजीसम्ममा यहाँ आइपुग्ने हाम्रो एउटा निर्णय भएको छ र तपाईँले प्रार्थनाको लागि पनि याद गरिदिनुहोस्। र म तपाईँहरूलाई आजको विषयमूलक चाहिँ महत्त्वपूर्ण विषय चाहिँ म के भनेर सम्बोधन गरौँ अथवा वचन बोलौँ भन्दाखेरि आज चाहिँ नुनको बारेमा हामी सुन्नेछौँ है। मैले अहिले चाहिँ आजभन्दा धेरै समय अगाडि मैले तपाईँहरूलाई चिलको बारेमा बताएको छु, चिल। त्यस पछाडि तपाईँलाई ढुकुरको बारेमा। आज चाहिँ ठ्याक्कै मेरो पालो हाम्रो सञ्चालकज्यूले मलाई समय दिनुभयो। मैले बोलौँ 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 भन्दै थिएँ। अघिल्लो हप्तामा आदरणीय गुरुबाले मलाई समय दिनुभएको थियो, तर त्यो समयमा म उपस्थित हुन सकिनँ। के ढिलो, 15-20 मिनट जस्तै ढिलो बनाएँ। यसमा आदरणीय गुरुबाले नै समयको बावजुदलाई पनि समयलाई मध्यनजर गरेर उहाँ आफै आउनुभयो, उहाँ आफैले वचन बोल्नुभयो। उहाँलाई म हृदयबाट धेरै धेरै सम्मान गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूको बिचमा नुनको बारेमा है, बाइबलमा तपाईँले हेर्नुभयो भने धेरै विषयसँग हाम्रो मान्छेको, विश्वासी मान्छेको जीवनसँग परमेश्वरले तुलना गर्नुभएको छ है, जोख्नु भएको छ। ज्योतिसँग उहाँले हाम्रो जीवन राख्नु भएको छ, नुनसँग राख्नु भएको छ। अनि भजन सङ्ग्रहमा पुस्तकमा हामीले हेऱ्यौँ भने घाँसको आयुष, घाँसको सँग, कमिलाको चाहिँ चालसँग होइन। अब यस्ता यस्ता धेरै बाइबलमा हामीले हेर्न सक्छौँ। अनि यो किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई कुनै पनि थोकबाट चाहिँ कुनै पनि थोकसँग हाम्रो उदाहरण, उहाँले दृष्टान्त, सत्य दृष्टान्त कुराहरू चाहिँ उहाँले हाम्रो जीवनसँग जोड्नु भएको छ। अनि आज चाहिँ तपाईँहरूलाई म एउटा महत्त्वपूर्ण शक्तिशाली वचनमा यति यो कुराहरू म तपाईँहरूको बिचमा गर्दैछु। हाम्रो विश्वासीहरूमा सबैभन्दा ठुलो विषय हैन, हाम्रो सुवासनाको बारेमा बाइबलमा छ। विश्वासीको सुवासना राम्रो हुनुपर्छ भन्ने। यहाँ हाम्रो छोरी सुवासना भनेको होइन, मैले यहाँ बाइबलमा सुवासनाको बारेमा लेखेको छ। मैले धेरै फुलहरूको बारेमा, लिली फुलहरूको बारेमा, चराचुरुङ्गीको बारेमा अस्ति मैले तपाईँहरूलाई चिलसँगको हाम्रो जीवन तुलना गर्नुभएको, विश्वासीको जीवन चाहिँ त्यस्तो हुनुपर्छ भन्ने कुराको बारेमा तपाईँहरूको बिचमा बोलिसकेको छु। अनि ढुकुर किन, पवित्र आत्मा नै ढुकुर किन भन्ने कुरा पनि तपाईँहरूको बिचमा प्रश्न पारिसकेको छु। र आज चाहिँ पहिचानको प्रतीक नुन है, नुन। अनि परमप्रभुले हाम्रो जीवनलाई नुनको सट्टा बिरे नुन पनि हुनुपर्ने हो नि होइन। बाइबलमा तपाईँले हेर्नु भने बिरे नुन हुन सक्छ। बिरे नुन यहाँ हाम्रो सूर्यकुमार म्याडमले अलिक प्रायः धेरै प्रयोग गर्नुहुन्छ।
खानुहुन्छ अलिकति खानेकुराहरू, अनि अलिक बढी भएको जस्तो पनि बिरेनुन प्रयोग गर्नुहुन्छ है। अनि उहाँको साथीहरू कहिले कहिले हाँस्नुहुन्छ है। अनि त्यो बिरेनुनले चाहिँ के गर्छ भन्दाखेरि अलिकति छिटो पचाउने, पाचन क्रियामा केही काम गर्ने कुरा गर्छ। अनि नुनको सट्टामा तपाईँले खाइराख्नु भएको छ, परमेश्वरले किन नुन जस्तो तिमीहरूको जीवन चाहिँ हुनुपर्छ भनेर, नुन जस्तो सखर जस्तो पनि हुनुपर्ने हो नि त, होइन? सखर जस्तो होइन। म महत्त्वपूर्ण विषय तपाईँको बिचमा बोल्दैछु, सायद तपाईँहरूले आफ्नो मोबाइलमा, मैले अघि भने कापीमा केमा लेखेर राख्नुहोस्, कुनै दिन तपाईँहरूलाई काम दिन्छ, एउटा उखान छ, लगाइराखे माया काम दिन्छ भन्ने होइन। अनि नुनको सट्टा किन चामल पनि त हो नि होइन, चामल हामी त चामल बेगर त खाना बेगर त हामी एक दिन पनि बाँच्न सक्दैनौँ होइन। म त झन् मेरो बानी कस्तो छ भन्दाखेरि अरूको घरमा खाएर पनि आफ्नो घरमा खाएर सुत्ने, अरूको घरमा पनि खान्छु, म्याडमले थोरै भात पकाइराख्नुहुन्छ आफ्नै लागि र म त्यो पनि खाएर सुत्छु, मेरो बानी त्यस्तो छ। अनि नुनको सट्टा फड्केरी पनि हुनुपर्ने, फड्केरी पनि तपाईँले देखिराख्नु भएको छ होइन, खाइराख्नु भएको छ फड्केरी। कतिले फड्केरी तपाईँलाई थाहा छैन होला, फड्केरी भनेको ठ्याक्कै नुन जस्तै हो, त्यसले चाहिँ ठ्याक्कै आगोमा लगाएपछि मकैको जस्तो यस्तो फुल्छ है, सेम मकै जस्तो हुन्छ, यत्रो यत्रो फुल्छ। तर नुनै चाहिँ परमेश्वरले किन छान्नुभयो त? यता हाम्रो महिला समूहले तपाईँलाई जिज्ञासा राख्नुहोस्, यता हाम्रो पुरुषहरूको गुरुमा हुनुहुन्छ, नुनै चाहिँ किन चाहिँ परमेश्वरले छान्नुभयो यो विषयमा तपाईँको बिचमा है।
प्रश्न कहाँ राखेछ भेटिनँ। फोन गरेर कहाँ राखेछ भनेर सोध्ने।
आखिर चिनी छान्दा पनि हुन्थ्यो, मैले अघि भने चिनी छान्दा पनि हुन्थ्यो, सक्खरी छान्दा पनि हुन्थ्यो, हामीले चाहिँ नि उखुको रस छान्दा हुन्थ्यो होइन, त्यति मात्र नभएर चाहिँ नि चामल छान्दा हुन्थ्यो होइन। तर नुनै चाहिँ किन परमेश्वरले छान्नुभयो त? यसो सोच्नुहोस् त, नुन किन परमेश्वरले छान्नुभयो होइन? आज म तपाईँहरूको बिचमा यसको बारेमा छोटो समयमा भए पनि तपाईँलाई भर्सक तपाईँहरूलाई प्रस्ट्याउने म कोसिस गर्दैछु, तपाईँले ख्याल गर्नुहोला है। अनि नुन यस्तो चिज हो।